नमस्ते, जोरले ज्वजलपा। स्वागत छ फेरि तपाईँहरूलाई मेरो अर्को भ्लगमा। It's me, Jum Thapa Magar Shrestha. So guys, you can see now, अब धेरै बाँकी पनि छैन है। It's soon, delivery date आउन लागिसक्यो। सो त्यही भएर म चाहिँ अहिले यहाँ हस्पिटल ब्याग रेडी पारिरहेको छु, सामानहरू होइन, मेरो लुगाहरू र बेबीको लुगाहरू चाहिँ रेडी पारिरहेको छु। हस्पिटल ब्याग चाहिँ किन रेडी गर्नुपर्छ भन्दाखेरि नि होइन, एन्ड के भन्छ, पहिलो पहिलाका मान्छेहरूले चाहिँ भन्ने गर्नुहुन्थ्यो, नानी हुनुभन्दा अगाडि नै नानीको लागि लुगाहरू रेडी नपार्नु भनेर भन्नुहुन्थ्यो होइन। अब त्यो आफ्नै मिथ छँदैछ, तर मलाई चाहिँ लाग्छ होइन, अगाडि नै रेडी पार्नुपर्छ। किनकि हामी जुन नयाँ लुगा किनेर लिएर आउँछौँ, त्यो लुगामा पनि त कति डस्टहरू भइरहेको हुन्छ। न्यु बर्न बेबीको स्किन एकदम एकदमै धेरै सेन्सिटिभ हुन्छ क्या। सो ऱ्यासेसहरू चाँडै हुने सम्भावना हुन्छ। हेर्न पनि सक्नुहुन्छ होइन, कतिजनाको त्यो बेबीहरू अब त्यस्तै पहिले पहिलाका मान्छेहरू ए किन्नु हुँदैन भनेर भनौँ, अनि जब बेबी हुन्छ त्यतिखेर किनेर लिएर आयो, अनि त्यसपछि लगाएपछि अनि सबै रेड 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 ऱ्यासेसहरू एकदमै बडीमा भइसकेको हुन्छ। सो त्यो चाहिँ किन भएको भन्दाखेरि चाहिँ नयाँ लुगा नधोइकन हामीले बेबीलाई लगाइदियौँ भने चाहिँ त्यस्तो हुने गर्छ क्या, त्यसको त्यो डस्टहरूले गर्दाखेरि चाहिँ। सो त्यही भएर चाहिँ होइन, अगाडि नै किनेर ल्याएपछि किनेर ल्याउने, मजाले वास गरेर डेटोल पानीमा धुने, अनि त्यसपछि पट्याएर चाहिँ रेडी पार्ने आफ्नो हस्पिटल ब्याग साथीहरू। त्यही भएर चाहिँ म अहिले सबै मैले हिजै भर्खरै सबै यो धुइधाइ गरिसकेँ। अब चाहिँ म रेडी गरिरहेको छु। धेरै सामान त चाहिँदैन हस्पिटलको लागि होइन, किनकि अब सिजरिङ भयो भने पनि 3 दिनसम्म मात्रै हस्पिटल बस्ने हो, नर्मल भएपछि त झन् एक दिन मात्रै हो, अब भोलिपल्ट डिस्चार्ज भइ नै हाल्छ। And I am praying for my normal delivery, guys, होइन, नर्मलै होस् भनेर म चाहिँ सोचिरहेको छु। अनि त्यही भएर धेरै चाहिँ चाहिँदैन, ठिक्क लिमिटमा चाहिन्छ। सो म के के हाल्दैछु भन्दाखेरि पहिला सुरुमा एउटा यो तन्ना, ओके। सो अब बेडहरू त्यहाँ कस्तो कस्तो हुन्छ नि त होइन, अब तन्ना छोड्ने भनेर एउटा तन्ना हाल्छु। यो ब्याग चाहिँ अलिक ठुलो पनि हुन्छ है, म चाहिँ अलिक सानो परेको छु, धेरै जस्तो चाहिँदैन भनेर एउटा तन्ना हालेँ मैले। एन्ड then एउटा साडी हालिरहेको छु होइन, अन्त यसलाई पनि टालो बनाउने नै भनेर भनेको थिएँ, तर म चाहिँ यसलाई चाहिँ यतिकै राखिरहेको छु। किन कि भन्दाखेरि अब के भन्छ, डेलिभरी भइसकेपछि चाहिँ अब हाम्रो यो बेबी निस्किसकेपछि त एकदमै पेट त उसको स्किन एकदमै लुज हुन्छ नि त होइन, अनि हामीले चाहिँ पटुका कस्नुपर्छ। म चाहिँ अब बेल्ट पनि किन्छु भनेर सोचिरहेको छु। अब त्यो पनि डक्टरलाई मैले चाहिँ आज सोध्न बिर्सेँ, अब बेल्ट युज गरौँ कि यो युज गरौँ। अब सिजरिङ भयो भने त भन्ने बित्तिकै, सिजरिङ या नर्मल के अरे, सिजरिङ भएपछि न पटुकी लाउन मिल्छ न बेल्टै लाउन मिल्छ, 24 आवर्सम्म त मिलेन, अनि त्यसपछि मात्रै मिल्छ। सो त्यही भएर म चाहिँ एउटा यो पटुकाको लागि नै भनेर यो साडी चाहिँ म यतिकै राख्छु होइन। इन्स्ट्यान्ट मैले बेल्ट लगाउन ल्याउन पाइनँ भने चाहिँ यसलाई नै म युज गर्छु भनेर चाहिँ म यो साडी राख्छु पटुकाको लागि होइन, भोलि बस्नको लागि। अनि अर्को चाहिँ म बेबीको लागि म धेरै लुगा चाहिँ हाल्दिनँ। अनि एउटा यो बिब हाल्छु। यो बिब चाहिँ किन भन्दाखेरि, के हो भन्दाखेरि जस्तो अब डेलिभरी भइसकेपछि बेबीलाई आधा घन्टापछि चाहिँ फिडिङ गराइहाल्नुपर्छ होइन। अनि नर्मलको केसमा पनि कतिजनाको त भन्ने बित्तिकै दुध पनि आउँदैन। अनि सिजरिङ भएपछि 24 आवर्ससम्म त आफ्नो फिडिङ गराउनै मिलेन बेबीलाई, फर्मुलाहरू खुवाउनु पऱ्यो। अनि त्यो खुवाउनको लागि त अब चम्चाले खुवाउनुपर्छ, अभियसली सबै पोखिन्छ। सो त्यही भएर चाहिँ म यो एउटा बिब राख्छु, एउटा मात्रै बिब राख्छु होइन। यो बिब भयो। अनि सो यसो अब पुछपाछ गर्नको लागि, मुखसुखमा लाग्यो भने पुछ्नको लागि चाहिँ एउटा यो ढाकाको मलमलको के भन्छ होइन, एउटा ह्याङ्की राख्छु। एन्ड यो दुइटा टोपी राख्छु म बेबीको लागि। टोपी भयो। सो गर्मी त गर्मी नै हुन्छ, तर बेबीलाई चाहिँ के भन्दाखेरि नि, कति मन्थसम्म, I'm confuse होइन, कति मन्थसम्मलाई हो, तिनीहरूलाई चाहिँ तातो चिसो केही थाहा नै हुँदैन क्या। अन्त त्यही भएर यो कटनको हो। सो कटनको एक दुईवटा म रम्फलहरू हाल्छु। एउटा हाफ रम्फल छ होइन, सो this one, यो रम्फल हाल्छु म।
फुल राउन्डको हाल्छु यो, this one. धेरै त हाल्दिनँ, I don't think so धेरै चाहिन्छ होइन लुगाहरू। अनि सो सानो सानो है यो मिटन्स हो, अनि एउटा पन्जा केस, I mean के भन्छ सक्स छ। सो एउटा यो टी सर्ट मात्रै म हाल्छु, तल त अब यसो न्यापी स्यापी लगाइन्छ होइन, त्यही भएर एउटा यो टी सर्ट मात्रै भयो। अर्को यो पनि हाल्छु, यो पनि हाफ नै हो। स्वाडल पनि म धेरै त हाल्दिनँ, एउटा यो स्वाडल बोक्छु, यो चाहिँ एकदम अलिक सफ्ट छ। म चाहिँ दुई थरीको स्वाडल किनेको छु कि, यो चाहिँ सेटमै हुन्छ चारवटा स्वाडल। यो चाहिँ अब सिङ्गल मैले किनेको थिएँ, यो अलिक सफ्ट छ। सो म चाहिँ के भन्छु भने सुरुमा बेबीले निकाल्ने बित्तिकै चाहिँ यो स्वाडल दिनु भनेर भन्छु, अनि पछिको लागि चाहिँ एउटा यो स्वाडल राखिराख्छु, दुईवटा स्वाडल भएपछि हुन्छ। यहाँ पनि छ। यो न्यापी चाहिँ म लग्दिनँ होइन, म घरमै बनाएको, यसो च्याकचुक गरेर बनाएको, सुतीको कपडाहरूलाई च्याकचुक गरेर बनाएको। सो यति हाल्छु म, त्यसपछि त धेरै चाहिँदै चाहिँदैन। अनि अर्को एउटा छ यो folding blanket. Okay, so this much for baby. बेबीको लागि यति हो ब्याग। Now मेरो ब्याग रेडी। ओके, सो अब चाहिँ मेरो हस्पिटल ब्याग रेडी गर्ने होइन। त्यसको लागि चाहिँ म के हाल्दैछु भन्दाखेरि एउटा यो छ गाउन होइन, अनि यो चाहिँ टाउको छोप्ने हो। यो चाहिँ म आउने बेलामा होइन, घर फर्किने बेलामा लगाउँछु। अनि त्यहाँ बस्दाखेरि चाहिँ मैले तिनवटा हालेको छु म्याक्सीहरू, अगाडि बटन भएकोवाला, सो फिटिङ गराउन सजिलो होस् भन्नको लागि। अनि तिन जोडी सक्सहरू हालेको छु मैले, तिनवटा सक्स, अनि तिन जोडी थ्री पेयर्स अफ सक्स। अनि पेटीकोट पनि चाहिन्छ होइन, पेटीकोट चाहिँ एउटा मात्रै होइन, अरू चाहिँ म एउटा मात्रै हालिरहेको छु। कम्तीमा पनि तिनवटा जति हालौँ न भनेर, सो अरू बाँकी चाहिँ म पछि हाल्छु। अनि त्यसपछि इनरवेयरहरू। ओके, सो मैले चाहिँ म्याटर्निटी इनर नै लिएर आएको छु, त्यही म युज गर्छु। So this much only for me. अनि अर्को मेरो स्किन केयरको लागि भनेको मोइस्चराइजरहरू म चाहिँ त्यो पनि पछि नै हाल्छु, किनकि अहिले त युज गर्नुपर्छ नि त। सो त्यही भएर गाइज मेरो चाहिँ धेरै सामान छैन होइन, चाहिँदैन पनि मलाई त धेरै त। 3 दिन बस्नको लागि तिनवटा भइहाल्यो, एक दिन फर्किने बेलामा लाउनुलाई। अनि म्याटर्निटी इनरवेयरहरू 3 जोडी मोजा, यति हो आमाको लागि चाहिने। अनि अरू चाहिँ अब ब्रसहरू होइन, अनि साबुन। अनि गाइज अर्को है, अर्को पनि चाहिन्छ एउटा कचौरा र चम्चा पनि बोक्नु पऱ्यो, किनकि मैले अघि जुन भनेको थिएँ फर्मुला खुवाउनुपर्छ, फिडिङ हुँदैन, कतिको आउँदैन भन्ने के के होइन। सो त्यसको लागि चाहिँ अब एउटा अलिक स्टरलाइज गरेर कचौरा चम्चा पनि हाल्ने, अनि त्यो पनि अन्त्यमै हाल्नेछु म। ओके, सो मैले चाहिँ होइन अघि चेकअप पनि गराएँ, अनि अघि गर्ने बेलामा चाहिँ के भन्छ जुन बेबी निस्किने भजाइनलबाट के भन्छ मुख खुलेको चाहिँ छैन, घर खुलेको छैन, एउटा नै घर खुलेको छैन अरे। सो नो चान्स हुँदैन अहिले मेरो बेबी आउने कुनै पनि छाटकाटै छैन। अनि सो त्यही भएर चाहिँ अहिले चाहिँ मैले फेरि युरिन टेस्ट गराएँ र एनएसटी गराएँ, नन स्ट्रेस टेस्ट।
अपरेसनबाट त हुँदैन नि है?
आहा दुःख फेरि।
किन?
बेला बेलामा यस्तो हुन्छ, फल्स हुन्छ, फल्स लेबर पेन नै अरे होइन। आया दुःख त्यो हुन्छ नै, दुःख।
किन भएको होला?
फल्स लेबर पेन चाहिँ साथीहरू फेरि कस्तो हुन्छ भने ठ्याक्क पिरियड क्र्याम्प जस्तै क्या, हामीलाई पिरियडको बेलामा जस्तो क्र्याम्प हुन्छ नि यस्तै हुन्छ। अहिले फेरि भयो।
बोल्दै बोल्दिनँ एउटातिर अर्को अर्कोतिर।
त धेरै लामो समय त हुँदैन, एकछिन हुन्छ अनि फेरि रिलिफ हुन्छ, फेरि एकछिनपछि यति साह्रो हुन्छ अनि फेरि रिलिफ हुन्छ। एक्ज्याक्ट पिरियड क्राम्प जस्तै नै हो। अनि फेरि भयो। अनि मलाई चाहिँ डक्टरले चाहिँ भन्नुभयो अब एडमिट हुनुहुन्छ भने एडमिट पनि हुँदा भयो, अब हुनु मन छैन भने नहुँदा पनि भयो भन्नुभयो। अनि म चाहिँ किन चाहिँ एडमिट हुनु, घर नजिकै नै छौँ हामी, सो त्यही भएर हामी चाहिँ एडमिट नहुने। अनि मैले NST गरिसकेँ र युरिनको रिपोर्ट आउन बाँकी छ, त्यो दुइटा भइसकेपछि अब रिपोर्ट हेर्नुहुन्छ अनि त्यसपछि अनि हामी घर जान्छौँ साथीहरू। अनि फेरि राति नै केही साह्रो गाह्रो पऱ्यो भने फेरि हामी आउनेछौँ। Let's see अब रिपोर्टमा के हुन्छ है त।
अहिले चाहिँ हामी यो थर्ड फ्लोरमा छौँ होइन। अब मेरो बुढी चाहिँ अब त्यो प्रेग्नेन्ट छ नि त, अब जानु पऱ्यो थर्ड फ्लोरबाट। छैन क्या अब सिस्टमै छैन, माथि आउने मात्रै सिस्टम छ, तल जाने चाहिँ सिस्टम छैन। अब यहाँबाट सिँढी चढ्दै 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 तल जानु पऱ्यो। हेर्नु यसो चढ, यो भोलि नै सिँढी चढ्दा चढ्दै डेलिभरी होला जस्तो भइसक्यो यहाँनिर। के पारा हो क्या यो हस्पिटल?
वान वे लिफ्ट मात्रै रहेछ, माथि आउने मात्रै, माथिबाट तल जाने चाहिँ छैन फेरि।
के पारा हो, यस्तो पनि पारा हुन्छ यहाँ जाँदा जाँदा यसरी म त भगिन्छु।
ओके गाइज, सो मेरो चाहिँ रिपोर्ट डक्टरलाई पनि देखाइसकेको। She told not to worry, केही छैन। अनि पेन रिलिफको लागि चाहिँ मलाई एउटा ट्याब्लेट दिनुभएको छ, त्यो ट्याब्लेट खानु अनि रातिसम्म हेर्नु, केही साह्रो गाह्रो पऱ्यो भने चाहिँ राति नै आउनु, नत्र भए भोलि नै फलोअपको लागि आउँदा हुन्छ भन्नुभयो। सो त्यही भएर म चाहिँ अब हामी चाहिँ अब घर फर्किँदैछौँ, यहाँको काम सक्यो, भोलि नै आउँछौँ है त। सो यही हो आजको मेरो हेल्थको